धर्मजित राउत, गांव नगरडीह, भारत। पहले वो जॉन्डिस पीलिया हो गया था, तो उसके पीत के थैली में नली में पथरी था, उसको दूरबीन द्वारा निकाला गया था। नली के रास्ता नहीं है, खाना का पानी का रास्ता है, उसमें गांठ बन गया था बीच में, तो वही गांठ निकाले थे।
मेरो नाम रामीपाल पन्जियार। शरीरको ओजन घट्दै गयो, अलिअलि शरीरमा प्रब्लम हुन थालेछ, जसले गर्दा योभन्दा पहिला एउटा उसको मतलब जोन्डिसले गर्दा त्यहाँ स्टोन भएको थियो र उसको त्यो ट्रिटमेन्ट दिल्लीमा भएको थियो। यो मेरो भतिजाको पनि मतलब ट्रिटमेन्ट यहीँ भएको छ, अपरेसन पनि भएछ, जसले गर्दा हामीहरू त्यो विश्वासले गर्दा यहाँले ल्याएपछि त्यो जाँचपछि यसको यहाँको पेटमा गाँठ निस्किएको छ र गाँठको अपरेसन डाक्टर राहुलको टिमले अपरेसन गर्नुभयो। त्यो गाँठलाई त्यो के मतलब कि जाँच गर्दाखेरि जाँचमा त्यो मतलब क्यान्सरको किरा निस्किएको छ। यहाँ डाक्टर मतलब क्यान्सरको हुनुहुन्छ डाक्टर अम्बुज कर्ण, फेरि उहाँसँग गएर हामी सम्पर्क गरेँ। त्यसपछि भन्नुभयो उहाँ कि अब यो यसको त्यो अलिकता त्यो सेटिङ भएपछि हामी यसलाई मतलब कि क्यान्सरको इलाजमा लाउँछौँ। त्यही क्यान्सरको इलाज मतलब चल्दैछ। आज यो 12मा यो केमो यो लास्ट हो। ट्रिटमेन्ट त एकदम राम्रो छ, मतलब कि माने त्यो गाँठको पनि अपरेसन एकदम सफल छ। यो केमोको पनि मतलब कि माने अनुहारै हेर्दा मतलब कि योभन्दाको अनुहार र अहिलेको एकदम फरक छ।
नमस्ते, मेरो नाम चाहिँ अरुण कुमार शाह। यो मेडिसिटीमा चाहिँ राम्रोसँग निक भएछु। मलाई पनि धेरै ठुलो उ थियो, तपाईँ यतै आउनु, म तपाईँलाई यहीँ नै सबै जाँच गराएर ऊ निको भइहाल्छ भन्ने मलाई आशा लाग्छ। तति ठुलो हस्पिटल हो, त्यो गरेर यहाँ आउनुभयो। यहाँ सबभन्दा पहिले उहाँलाई जाँचउच गर्नुभयो होइन, अल्ट्रासाउन्ड भयो, भिडियो एक्सरे भयो, सबै भयो। सुशील रावलको टिमले हेर्दाखेरि उहाँलाई जाँच गर्दाखेरि त्यो गाँठ छ। उहाँले भन्नुभयो यहाँ यसमा गाँठ छ, गाँठलाई हटाउँदाखेरि त्यसमा क्यान्सर हुँदैन भने सानो अपरेसनले भइहाल्छ। क्यान्सर पोजिटिभ भयो भने चाहिँ सबै पुरै आन्द्रालाई काटेर जोडेर पित्तथैलीलाई हटाएर अनि सबैलाई जोडेर 9 घन्टाको जति अपरेसन लाग्छ। अनि अपरेसन गर्दाखेरि उहाँलाई चाहिँ त्यो गाँठमा चाहिँ मासु निकालेर जाँच गर्दाखेरि त्यसमा क्यान्सर पोजिटिभ हो। अनि धेरै ठुलो अपरेसन भयो। डक्टरहरू नर्सहरू सबै धेरै राम्रो छ यहाँको।